नमस्ते, सम्पूर्णमा हार्दिक स्वागत छ। म निरज खत्री। आज मैले एउटा मनोपरामर्श सम्बन्धी आफ्नो सानो विचार ल्याएको छु। जन्म, जीवन, विवाह, संघर्ष र मृत्यु के हो? यी पाँच तत्त्वको बीच अन्तर्सम्बन्ध सहितको एउटा मनोपरामर्श सम्बन्धी आफ्नो जिज्ञासा र विचार प्रस्तुत गर्न गइरहेको छु। यहाँ जसलाई हामी जन्म, जीवन, विवाह, संघर्ष र मृत्युको रूपमा बुझ्न सक्छौँ। जीवन कसरी सुरुवात हुन्छ, कसरी सङ्घर्षशील हुन्छ भन्ने विषयवस्तुलाई मैले उठाएको छु र सामाजिक तत्त्वमा प्रभाव पार्ने तत्त्वहरू रहेका छन्। र यसै गरी मानव जीवनको सुरुवात तपाईँहरूलाई थाहा नै छ, जन्मबाट हुन्छ। जन्म एउटा नयाँ सुरुवात हो, त्यो जीवनको पहिलो बिन्दु हो, जहाँ एक व्यक्तिले एउटा संसारमा प्रवेश गर्छ, नव संसारमा प्रवेश गर्छ, जन्म हुन्छ र प्रवेश गर्छ। त्यो एउटा यस्तो घटना हो जसले सम्भावना र भविष्यका लागि ढोका खोल्दछ। जन्म भनेको त्यो हो। मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने जन्मले व्यक्तिलाई आफ्नो पहिचान र अस्तित्वको आधार प्रदान गर्दछ। यसले समयमा शिशुले आफ्नो वातावरणसँगको सम्बन्ध स्थापना गर्न सुरु गर्छ भने स्वस्थ जन्म र प्रारम्भिक बाल्यकालको हेरचाहले व्यक्तिको भावी जीवन र मानसिक, शारीरिक र बौद्धिक विकासको एउटा ठुलो प्रभाव पर्न जान्छ। त्यसैले भनिन्छ, बच्चा हुर्काउँदाखेरि सबैभन्दा पहिला हामीले सिकाउनु पर्ने कुरा संस्कार हो। बच्चालाई राम्रो संस्कार र राम्रो वातावरणमा हुर्काउन सक्यौँ भने त्यसले भविष्यमा पनि केही राम्रो वातावरण र संस्कार सिकेर अगाडि बढ्छ। र त्यस्तै छ जीवन। जन्मिसकेपछिको जीवन के हो? जीवन जन्म र मृत्यु बिचको यात्रा हो। जीवन एउटा जन्म र मृत्यु बिचको यात्रा हो। यो यात्रामा विभिन्न अनुभवहरू, सिकाइ, वृद्धि, खुसी, दुःखहरू समावेश भएका हुन्छन्। भनिन्छ मान्छेलाई 100मा 95% दुःख र 5% मात्र सुख प्राप्त हुन्छ। हो, जीवनमा हामी विभिन्न किसिमका भूमिकाहरू जस्तै छोरा, छोरी, विद्यार्थी, साथी, कर्मचारी, अभिभावकको रूपमा भूमिका खेल्छौँ। हिजो हामी सानो बच्चा भएर जन्मिएका हौँ। त्यसपछि हामी दौतरी समूहमा खेल्दै किशोर अवस्था हुँदै, यौवन अवस्था हुँदै हामीले जीवनको सुरुवात र सङ्घर्ष गऱ्यौँ। र मनोपरामर्शमा जीवनलाई एक निरन्तर विकासको प्रक्रियाको रूपमा लिन सकिन्छ। जस्तै जहाँ व्यक्तिले आफ्नो क्षमता र भावना सम्बन्धहरूलाई व्यवस्थापन गर्न सक्दछ। यस चरणमा आइपर्ने चुनौतीहरू व्यक्तिको व्यक्तित्व निर्माणमा सहयोग गर्दछ। हामीले व्यक्तिवादमा, सोचमा, विचारमा हेर्ने हो भने जुन व्यक्तिको घरायसी संस्कार र वातावरण सुन्दर हुन्छ, सफल हुन्छ, त्यहाँ अवश्य सफल हुन्छ। र जीवनको अनेक पाटोमा अगाडि बढ्न मद्दत गर्ने एउटा घरायसी वातावरण नै हाम्रो लागि उपयुक्त हुनुपर्दछ। जब घरमा संस्कार र पद्धति सिकाउने आमा बुवा नै नराम्रो हुनुहुन्छ भने त्यो घरमा त्यो बच्चाले जीवन पद्धतिको आधार कहिल्यै पनि कोर्न सक्दैन। त्यो आधार कोर्नलाई, त्यो सम्भावनाभन्दा अगाडि जानलाई त्यो बच्चाले घरमा आमा बुवाले सिकाएको संस्कार, आमा बुवाले दिएको एउटा शिक्षा पनि महत्त्वपूर्ण मानिन्छ। जब बच्चा विद्यालय उमेरको हुन्छ, त्यसपछि आमा बुवा लगायत गुरुहरूको पनि त्यत्तिकै परामर्श चाहिन्छ। त्यसपछि हुर्किँदै बढ्दै राम्रो शिक्षा हासिल गर्दै गयो भने उसले समय र परिस्थितिलाई चिनेर आफूले गर्नुपर्ने कर्तव्यको एउटा पालना गर्न अगाडि बढ्छ। त्यस्तै विवाह भनेको के हो त? जीवनमा विवाह त अनिवार्य छ। विवाह भनेको के हो? विवाह दुई व्यक्तिबीचको सामाजिक र भावनात्मक सम्बन्ध हो। यो भनेको समाज निर्माण र समाज निर्माणको एउटा महत्त्वपूर्ण पाटो हो। हामीले यसलाई जीवनमा एउटा नयाँ चरणको रूपमा सुरुवात गर्दछौँ। हाम्रो जीवनको नयाँ चरणको रूपमा सुरुवात गर्ने एउटा सङ्घर्ष पनि के हो? विवाह हो। विवाहले जीवनमा साझेदारी, समर्थन र जिम्मेवारीको भावना ल्याउँछ। परामर्शको दृष्टिकोणले विवाहलाई दुई फरक व्यक्तिहरूको एक साथमा हुने प्रक्रियाको रूपमा हेरिन्छ। यसमा सम्बन्धमा आपसी समझदारी र संवाद र सम्मान महत्त्वपूर्ण हुन्छन्। विवाहमा आउने समस्यालाई उचित परामर्श र सहयोगले समाधान गर्न सकिन्छ। विवाह चरणबद्ध कहिल्यै हुँदैन, एकपटक हुन्छ। त्यो नै हामीले सोच विचार र धैर्यता गरेर नै गर्नुपर्दछ। त्यो एउटा जीवनको नयाँ सुरुवात पनि मानिन्छ। बाल्यकाल बित्छ, यौवन अवस्था बित्छ, युवा अवस्था बित्छ, सँगसँगै हामीले विवाह गर्नुपर्ने र नयाँ जीवनको सुरुवात गर्नुपर्ने अवस्था आइपुग्छ। त्यसपछि हामी स्ट्रगल अर्थात् हामीले सङ्घर्ष के गर्ने त? हाम्रो सङ्घर्ष जीवनको एउटा अपरिहार्य अंश नै सङ्घर्ष हो। यो चुनौती, कठिनाई, दबावपूर्ण अवस्थालाई सामना गर्ने प्रक्रिया हो। सङ्घर्ष आर्थिक, सामाजिक, मानसिक वा भावनात्मक हुन्छ। मनोपरामर्शमा सङ्घर्षलाई नकारात्मक मात्र नभई व्यक्तिको विकास र परिपक्वताको लागि एउटा अवसरको रूपमा लिन सकिन्छ। हामीले सङ्घर्ष भनेको कुनै नकारात्मक फिलिङ्स, नकारात्मक सोच विचारको लागि मात्रै सङ्घर्ष होइन। सङ्घर्ष सकारात्मक विचारको विकास गरी हामीले समाज, छिमेक, राष्ट्र सबैलाई उन्नतशील बनाउने एउटा महत्त्वाकांक्षा र विचार राखेर हामीले सङ्घर्ष गर्छौँ। त्यसैले सङ्घर्ष हामीलाई नयाँ कुराहरू सिकाउँदछ, बलियो बन्न आधार दिन्छ र समाधान खोज्ने प्रेरणा दिन्छ। सङ्घर्षलाई सही तरिकाले व्यवस्थापन गर्न सक्दा व्यक्तिले आत्मविश्वास र मानसिकतामा लचकता प्राप्त गर्दछ। सङ्घर्ष भनेको हामीले दुःख भोगेर मात्रै हाम्रो सङ्घर्ष हुँदैन। त्यसैले मृत्यु के हो त? हामी अब जीवन सङ्घर्ष गर्दै गर्दै जाँदा हामी अन्तिम अवस्थामा बुढेसकाल पनि लाग्छ। हाम्रो यो जवानी बिस्तारै हाम्रो बुढ्यौलीतिर धकेलिन्छ र त्यो सङ्घर्षका बीच हामीले अन्तिममा मृत्युको मुखमा पुग्नुपर्ने अवस्था आउँछ। मृत्यु जीवनको अन्त्य हो। यो एउटा यस्तो सत्य हो जसले सबैलाई स्वीकार्न बाध्य बनाउँछ। मृत्यु विषयमा मानसिक रूपमा गाह्रो हुन सक्छ, विशेष गरी जब हामीले कुनै प्रियजनलाई गुमाउँछौँ। अनि मनोपरामर्शमा मृत्युलाई जीवन चक्रको एक प्राकृतिक भागको रूपमा हेरिन्छ। यो प्राकृतिक प्रक्रिया हो, साइकलिङ हो। जन्म, जीवन, विवाह, सङ्घर्ष र मृत्यु, यो एउटा साइकलमा चलेको हुन्छ। हाम्रो जीवन यस्तो साइकल र सर्कलमा चलेको हुन्छ। त्यो सर्कल कसैले पनि तोड्न सक्दैन। मान्छे चिरञ्जीवी छैन। त्यसैले हामी परामर्श अनुसार हेर्ने हो भने जीवन मृत्युको एउटा खेल हेर्दाखेरि मनोपरामर्शमा मृत्युलाई जीवनको चक्र एक प्राकृतिक भागको रूपमा हेर्ने गरिन्छ। यसले समयमा उत्पन्न हुने शोक, दुःख, चिन्तालाई व्यथित गर्न परामर्शले सहयोग गर्छ। मृत्युको स्वीकार्यताले मानिसलाई जीवनको महत्त्व बुझ्न र बाँकी जीवनलाई थप अर्थपूर्ण बनाउन प्रेरित गर्छ। जीवनमा हामीले गरेका हरेक सङ्घर्ष र चुनौतीहरूको सामनालाई मृत्युको अगाडि हामीलाई त्यो किसिमको भाव।
व्यक्त गर्न सक्छ। त्यसैले शोक, दुःख र चिन्तालाई व्यवस्थित गर्ने एउटा अन्तिम घडी चाहिँ मृत्यु पनि हो। त्यसैले यी पाँच तत्त्व बीचको अन्तर सम्बन्ध र मनोपरामर्श। त्यसैले यी पाँचैवटा तत्त्वहरू एक अर्कासँग गहिरो सम्बन्धमा जोडिएका छन्। यिनीहरूको सम्बन्ध जन्म सँगसँगै भएर उत्पत्ति भएको हुन्छ। मानव जीवनमा जन्म, जीवन, विवाह, त्यसपछि सङ्घर्ष, सङ्घर्षपछि मृत्यु। त्यसैले जन्मले जीवनको सुरुवात गर्दछ। जीवनभित्र नै हामी विवाह, सङ्घर्ष जस्ता अनुभवहरूबाट उर्जिन्छौँ पनि। जीवन सँगसँगै हामी विवाह र सङ्घर्षका पार्ट्सहरूमा अगाडि बढ्छौँ। हामीलाई जीविका चलाउनको लागि विवाह अपरिहार्य छ, सङ्घर्ष अपरिहार्य छ। त्यसैले अब हामी सङ्घर्षले हामीलाई जीवनका हरेक चुनौतीहरू, हरेक कष्टहरूलाई, हरेक राम्रा पक्षलाई र हरेक नराम्रा पक्षलाई पनि समाधान गर्ने एउटा उपायहरूतिर धकेलिदिएको हुन्छ। त्यसैले अन्त्यमा मृत्युले यसलाई यात्राको पूर्णता दिन्छ। जीवन यात्रा हो, जीवन अनवरत यात्रा भए पनि एक दिन टुङ्गिन्छ। तर कुन ठाउँमा टुङ्गिन्छ, कसरी टुङ्गिन्छ भन्ने विषयवस्तुलाई कसैले पनि लेखेर राखेको छैन। मृत्यु यो हो कि जुन सङ्घर्ष, कष्टपूर्ण सङ्घर्षलाई पनि सहेर जित्नु र आफ्नो जीवनकालसम्म बाँच्नु नै त्यो एउटा सङ्घर्षशील मानव प्राणीको एउटा अभिन्न अङ्ग हो। मनोपरामर्शमा यी दुवै पक्षहरू महत्त्वपूर्ण भूमिका खेल्दछन्। त्यसैले व्यक्तिलाई आफ्नो जन्मदेखि मृत्युसम्मको यात्रामा आइपर्ने चरणहरू र चुनौतीहरूलाई स्वीकार गर्न र व्यवस्थापन गर्न सहयोग गर्दछ। जन्म, प्रारम्भिक जीवन, जन्म र प्रारम्भिक जीवन मनोपरामर्शले प्रारम्भिक बाल्यावस्थाको अनुभवहरू कसरी व्यक्तिको व्यक्तित्व र व्यवहारलाई प्रभाव पार्छ भनेर बुझ्न मद्दत गर्दछ। विवाह र सम्बन्ध, यसले वैवाहिक सम्बन्धमा आउने समस्याहरू जस्तै संवादको कमी, आपसी द्वन्द्व, विश्वासको कमीलाई समाधान गर्न सहयोग गर्दछ। सङ्घर्ष मनोपरामर्शले व्यक्तिलाई सङ्घर्षको समयमा उत्पन्न हुने तनाव, चिन्ता र निराशालाई व्यवस्थापन गर्न र समस्या समाधान गर्न नयाँ उपायहरूको खोजी र प्रेरित गर्दछ। मृत्यु र शोक हामीलाई अन्तिममा आउने यही हो। मानव जीवन एउटा जन्मिसकेपछि मृत्युसम्मको यो शोक र चिन्तनलाई अनिवार्य तुल्याइदिएको हुन्छ। त्यसैले मृत्युको समयमा हुने शोकलाई व्यवस्थापन गर्न, समय जीवनमा फर्किन परामर्शले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले हामी यिनी पक्षहरूलाई बुझ्दा हामीले आफ्नो जीवनको यात्रालाई थप सचेत र अर्थपूर्ण बनाउन सक्दछौँ, किनकि तपाईँहरूका पनि जीवनमा यी पक्षहरू महत्त्वपूर्ण हुन सक्छ र थप तपाईँहरूलाई सङ्घर्ष र जीवनका कार्यमा सधैँ अगाडि बढ्ने प्रेरणा मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। कस्तो लाग्छ मेरो मनोपरामर्श विचार? कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।